आज पनि कृषक, भोलिका पनि हामी कृषक। हामी हाम्रा पुर्खा वंश सबै कृषक, भोलिको पनि हामी जाने भने पनि यही कृषक। तर कुरा के हो भने अब यो भरतपुर महानगरपालिकाभित्र यो तहको उमङ्ग र यो तहको उत्साहले चाहिँ धान महोत्सव मनाइन्छ भन्ने कुरा चाहिँ मलाई त्यति कल्पना मैले गरेको थिइनँ।
दाइ थोरै पछाडिबाट गरिदिनु
आज साथीले जसरी व्यवस्थापन गर्नुभएको छ, हरेक दिदीबहिनीहरू दाजुभाइहरूको मुहारमा जुन खालको चाहिँ उत्साह र चाहिँ जुन उमङ्ग छ नि, त्यसले चाहिँ एकदम उत्साहित गरायो। धेरै खुसी लाग्यो। आज आफ्नो अतीतको याद आयो। हामी पनि गाउँमा जन्मिएका छौँ यसै गरी र चाहिँ बाजा गाजासँग चाहिँ धान रोप्ने गर्छौँ। त्यही खालको उमङ्ग र त्यही खालको चाहिँ प्रचलन यहाँ रहेछ। साथीहरूलाई हृदयदेखि नै म नमन व्यक्त गर्न चाहन्छु आयोजक साथीहरूलाई।
एउटा मात्रै यो सिडिओको अहिले भइरहेको यहाँको जागिरै छोडेर कृषकै बनाउँ जस्तो भयो।
जस्तै यस्तो छ, के अरे गाडी एकछिन चलायो भने चाहिँ चालक बनाउँ बनाउँ लाग्ने, अनि रोप्न आयो भने के अरे कृषक बनाउँ बनाउँ लाग्ने भन्ने कुरा चाहिँ अलिकति फेन्सी जस्तो हुन्छ। तर कुरा के हो भने यो कृषकहरूमा यो उमङ्ग, यो जाँगर, यो जोस छ नि, यसले हामी सबैलाई उत्साहित गराउने हो। उहाँहरूको कर्मले हामी उत्साहित भएको छौँ भने त उहाँहरू त महान हो नि त।
श्री साहब, जस्तै यो उत्साह सँगसँगै उहाँहरूमा अलिअलि चिन्ता पनि छ कि विगतको समयमा मल नआउने, आकाशे पानी, अहिले हेर्नु त आज हामी असार 15मा छौँ तर घाम लागिरहेछ, ती कुराहरू छ। र अस्ति केही समय अगाडि नेट ब्लास्ट आएर धान सकियो भन्ने कुराहरू छ। यसमा चाहिँ चितवन प्रशासन अब कसरी अगाडि बढ्छ?
यस्तो छ, तपाईँले अहिले सन्दर्भको चाहिँ नजिकको सन्दर्भको कुरा गर्ने हो भने नेट ब्लास्टसँग सम्बन्धित कुरा गर्नुभयो। हामीले चाहिँ कृषि तथा वन विज्ञान विश्वविद्यालय लगायत सबै यहाँका सङ्घ संस्थाहरू राखेर एक तहले हामी छलफल गऱ्यौँ र हामीले अहिले चाहिँ चितवनमा एउटा के प्रचलन सुरुवात गर्न लागेको छौँ भने हरेक 3 महिनामा 4वटा संस्था, कृषि तथा वन विश्वविद्यालय, रामपुर क्याम्पस, यो राष्ट्रिय कृषि आधुनिकीकरण परियोजना र नाक, यो 4वटा संस्थाले हरेक 3-3 महिनामा बस्ने, सरकारवालाहरूलाई राख्ने, कृषकहरूलाई राख्ने, अनि सबै सङ्घ संस्थाहरू बसेर अब समस्या के आउन सक्छ, हिजोको समस्या के आयो, त्यसलाई समाधान गरेर जाउँ न, छलफल गरेर समाधान गर्दै जाउँ भन्ने नयाँ प्रचलन सुरुवात गर्न खोजिरहेको छौँ।
आन्टी, थोरै उता छेकियो दिदी।
अब जहाँसम्म चाहिँ नेट ब्लास्टको कुरा गर्नु, त्यो समस्या चाहिँ चैते धानमा लाग्यो, त्यसबाट भएको क्षतिको चाहिँ लगत साथीहरूले राख्दै हुनुहुन्छ। त्यो हामीले चाहिँ सम्बन्धित निकायसँग चाहिँ त्यो विषयलाई चाहिँ जे होस्, त्यो विषय भन्दा पनि आज धान रोपाइँ महोत्सव एकदम गजबसँग साथीले सम्पन्न गर्नुभयो।
हजुरको ब्यागले यता हल्लायो।
तपाईँहरू मार्फत यहाँ चाहिँ वडा नम्बर 8 र 9 का यहाँका अध्यक्षज्यू र यो त्रिपुरेश्वर कृषि सहकारी संस्थाका चाहिँ अध्यक्षज्यू लगायत यहाँका चाहिँ विभिन्न समूहका महिला साथीहरू सबैलाई हामीले चाहिँ जिल्लाको प्रशासकीय प्रमुखको रूपमा उहाँहरूलाई हृदयदेखि नै नमन व्यक्त गर्न चाहन्छु।
हस् श्री सर, धेरै धेरै धन्यवाद। असार 15को धेरै धेरै शुभकामना छ।